दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेका छन् सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा लिङदेलका स्वकीय सचिवले पार्टीकै एक कार्यकर्तामाथि हातपात गरेको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलका स्वकीय सचिव छत्र खडायतले पार्टीकै एक कार्यकर्तामाथि हातपात गरेका छन्। अध्यक्ष विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै उनले पाल्पाका राजु गैरेमाथि भौतिक कारबाहीको प्रयास गरेका छन्। हिजो धुम्बाराही स्थित राप्रपा कार्यालय नजिकै रहेको छाप्रो रेस्टुरेन्टमा गैरे केही व्यक्तिहरूसँग चिया खाएर बसिरहेका थिए। त्यही बेला मोटरसाइकलमा आएर खडायतले गैरेलाई हेलमेटले हानेको आरोप छ। गैरेमाथि हेलमेट प्रहार गरिएको दृश्य छाप्रो रेस्टुरेन्टको सीसीटीभी फुटेजमा कैद भएको छ। फुटेजमा उक्त रेस्टुरेन्टको प्राङ्गणमा घटना भएको देखिन्छ। त्यस्तै 6 घण्टासम्म आफ्नै मुखबाट कृत्रिम श्वास दिएर शिशु बचाएकी स्वास्थ्यकर्मी जानकी पुजारालाई स्वास्थ्य मन्त्रीले टेलिफोनबाट धन्यवाद र प्रशंसा गरेका छन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बैतडी सिगास गाउँपालिका 4 स्थित कान्धार आधारभूत स्वास्थ्य सेवा केन्द्रकी अनमी जानकी पुजारासँग फोन मार्फत संवाद गरी उनको योगदानप्रति प्रशंसा व्यक्त गरेका छन्। भौगोलिक कठिनाईको बावजुद एक शिशुको जीवन रक्षा गर्न सफल जानकीलाई देशलाई तपाई जस्ता स्वास्थ्यकर्मीको खाँचो छ भन्दै मन्त्री पौडेलले बधाई दिएका छन्। उनले स्थानीय तहदेखि सङ्घसम्म स्वास्थ्य सेवाको सुधार र विस्तारमा सरकार लागि परेको बताउँदै कठिन परिस्थितिमा खटिने स्वास्थ्यकर्मीप्रति सम्मान प्रकट गरेका छन्। त्यस्तै अर्को समाचार, आमा बुवा सवारी दुर्घटनामा घाइते भएको कारण संसदीय दलको बैठक रूपन्देहीमा अनुपस्थित भएकी सांसद डाक्टर तोसीमा कार्कीले अनुपस्थितिको विषयमा सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएकी छन्। उनका अनुसार करिब 15-18 दिन अघि बुवा आमा सवार कार दुर्घटनामा परेको थियो। दुर्घटनापछि स्थानीय युवाहरू र प्रहरीले उद्धार गरी अस्पताल पुर्याएका थिए। बुवा अहिले सामान्य अवस्थामा छन् भने आमाको छातीमा 5वटा करङ भाँचिएको र रगत जमेको कारण उनी अहिले पनि बेड रेस्टमै छिन्। आफू सर्जन भएकाले आमाको उपचार घरमै निगरानीमा गरिरहेकी कार्कीले बताएकी छन्। उनी काठमाडौँभित्रका बैठकहरूमा सहभागी भइरहे पनि आमाको अवस्था सामान्य नभएकाले उपत्यका बाहिर जान नसकेको जानकारी दिएकी छन्। रूपन्देहीको बैठकमा जान नसक्ने जानकारी पार्टी नेतृत्वलाई पहिल्यै दिइसकेको उनले उल्लेख गरेकी छन्। तर उनी रासोपाको बैठकमा किन सहभागी भइनन् भन्ने विषयलाई लिएर अहिले चासो बढेको बेला उनले स्पष्टीकरण दिनु परेको छ। त्यस्तै अर्को समाचार रहेको छ, राजनीतिक आडमा पटक पटक गुन्डागर्दी गर्दै आएका सानु भाइ भनिने नुवाकोट ककनीका युवराज गुरुङलाई प्रहरीले राति ठमेलबाट पक्राउ गरेको छ। गुरुङ पहिले पनि पक्राउ पर्ने र छुट्ने गरिरहेका छन्। प्रहरीको रेकर्ड अनुसार सानुभाइ कुनै समय गुण्डा नाइके कुमार घैटेको समूहमा सक्रिय व्यक्ति हुन्। उनी घैटेको मुख्य सहयोगी भएर काम गर्थे। घैटे प्रहरी मुठभेडमा 3 भदौ 2072 मारिएपछि उनी बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका थिए। पहिले पनि उनले लगाएको बुलेट प्रुफ ज्याकेट पनि प्रहरीले बरामद गरेको थियो। उनी नेपाली काङ्ग्रेसका निकट मानिन्छन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार रहेको छ, रन्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीको राष्ट्रिय भेलाले आफूलाई अध्यक्ष पदबाट हटाउनै नसक्ने बताएकी छिन्। आज हामीलाई दिएको जानकारी अनुसार उनले राष्ट्रिय भेला नै अवैध भएको दावी गरेकी छन्। पार्टी संसदीय दलले केन्द्रीय कमिटिको बैठक बोलाउन मिल्छ? मलाई थाहा छ दलको नेता गङ्गा चौधरी हुनुहुन्छ। संसदीय दलले नेता तोकेकाले मैले उहाँलाई माने। उहाँले बोलाएको सङ्घीय संसद दलको बैठकमा गएको छु। सरकारमा हट्ने भन्नुभयो, मैले माने। उहाँले भनिन्, अहिले त केन्द्रीय कमिटिको बैठक पनि संसदीय दलले नै बोलाउने निर्णय गर्नुभएको छ। अहिले राष्ट्रिय भेला पनि बसिरहेको छ रे, यस्तो अचम्म पनि हुन्छ? उनले पार्टीको विधानको धारा 19ले अध्यक्षको 14वटा अधिकारको सूची तोकेको भन्दै राष्ट्रिय भेला बोलाउने दायित्व अध्यक्षको मात्रै भएको बताएकी छन्। केन्द्रीय अध्यक्ष वा निजले तोकेको कार्यवाहक अध्यक्ष समेतले नबोलाएको राष्ट्रिय भेलाले अध्यक्ष हटाउने कुरा हास्यास्पद भएको तर्क उनले गरेकी छन्। सरकार र पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न सत्ता साझेदार दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच छलफल भएको छ। भेटमा विशेष गरी सरकारका केही मन्त्रीहरू हेरफेरको विषयमा कुराकानी हुने नेताहरूको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित काङ्ग्रेस नेताहरू पूर्णबहादुर खड्का, रमेश लेखक तथा एमाले नेताहरू विष्णु पौडेल, विष्णु रिमाल सहभागी रहेको बालुवाटार स्रोतले बताएको छ। एमालेका पछिल्ला केन्द्रीय बैठकहरूमा पछिल्लो समय विवादमा मुछिएका र कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरू परिवर्तनको आवाज उठे पनि काङ्ग्रेसले भने आफ्ना मन्त्रीहरू परिवर्तन गर्न चाहेको छैन। मन्त्रीहरू हेरफेर गर्दा आन्तरिक विवाद चुलिने भन्दै सभापति देउवा नेतृत्वको सरकारमा अहिलेका मन्त्रीहरूलाई नदोहोर्याउने काङ्ग्रेसको रणनीति रहेको छ। त्यस्तै अर्को समाचार, नागरिक उन्मुक्ति पार्टी नाउपाको राष्ट्रिय भेला बिहिबार पनि बस्दैछ। नयाँ बानेश्वरमा बस्ने भेलाले पार्टीको अध्यक्ष तोक्ने कार्यसूची रहेको संयोजक रामलाल डंगौराले जानकारी दिएका छन्। बुधबार बसेको बैठकले रन्जिता श्रेष्ठलाई अध्यक्ष पदबाट हटाउने प्रस्ताव पारित गरेको थियो। उनलाई साधारण सदस्य समेत नरहने गरी हटाएको नाउपाले बताएको छ। पोखराको लिचीबारी जग्गा प्रकरणमा मुछिएकी श्रेष्ठलाई डंगौरा नेतृत्वको अनुशासन समितिले 24 घण्टे स्पष्टीकरण समेत सोधेको थियो। त्यस्तै चलचित्र झरीपछिको इन्द्रेणीको आज शुभ मुहूर्त गरिएको छ। ललितपुरको धवन्तरी बराही मन्दिरमा शुभ मुहूर्त गरिएको हो। पशुपति शिवजी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गर्न लागि चलचित्रलाई कलाकार अर्जुन घिमिरे पाँडेले निर्देशन गर्न लागेका छन्। चलचित्रमा रमेश उप्रेती, निर्मल शर्मा, दिपाश्री निरौला, गणेश उप्रेती, प्रियाना आचार्य लगायतको मुख्य भूमिका रहेको छ। चलचित्रमा कथा कुमार व्यञ्जनकारको रहेको छ भने पटकथा गणेश कार्कीको रहेको छ। निर्माण पक्षको अनुसार चलचित्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा र्याप रहनेछ। काठमाडौँमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भइरहँदा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर लामाको पद जाने अनुमान गरिएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न प्रधानमन्त्री ओलीले आज देउवालाई प्रधानमन्त्रीको निवास बालुवाटार बोलाएका हुन्। त्यसो त जारी भेटमा दुई शीर्ष नेताबीच केन्द्रीय मन्त्रीपरिषदका मन्त्रीहरू फेर्ने विषयमा छलफल हुने भनिएको छ, तर सँगसँगै काङ्ग्रेसका कारण बागमती सरकारमा उत्पन्न सङ्कटको विषयमा पनि छलफल हुने आकलन एमाले बागमती प्रदेशका नेताहरूले गरेका छन्। सात बुँदे माग राखेर माइतीघर मण्डलामा अनसन सुरु गरेका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई वीर अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि अनसन स्थल माइतीघरबाट उनलाई उपचारको लागि वीर अस्पताल लगिएको छ। उनलाई प्रेसर लो, सुगर लो र चक्कर आउने जस्ता समस्या देखिएको छ। आफूले अघि सारेका सात बुँदे माग सम्बोधनमा सरकार गम्भीर नदेखिएको भन्दै भट्टराई बुधबारदेखि आमरण अनसनमा बसेका छन्। स्वास्थ्यमा समस्या देखिए पनि उनले स्वास्थ्यको जिम्मा आफै लिने कागज गरेका छन्। स्वास्थ्यमा गम्भीर समस्या देखा पर्न सक्ने भन्दै उपचारमा संलग्न चिकित्सकहरूले डिस्चार्ज दिन नमानेपछि भट्टराईले आफ्नो स्वास्थ्यको जिम्मा आफै लिने कागज गरेका हुन्। खानेपानी मन्त्रालयको गाडी दुरुपयोग भएको पाइएको छ। विभिन्न मुद्दाका प्रतिवादीले नै मन्त्रालयको गाडी प्रयोग गरिरहेको भेटिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको मध्य प्रदेश अध्यक्ष समेत रहेका अशोक यादवले मन्त्रालयको गाडी प्रयोग गरिरहेको पाइएको हो। यादव विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। सर्लाही जिल्ला प्रहरी कार्यालयले आपराधिक उपद्रवमा यादव विरुद्ध अदालतको अनुमतिमा पक्राउ पुर्जी जारी गरेको छ। मध्य प्रदेश जिल्ला पूर्वाधार कार्यालयका प्रमुख विजय कुमार यादवको लिखित जाहेरीमा उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। यादव विरुद्ध अहिले विभिन्न 10 मुद्दाहरू छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार उनी विरुद्ध पुराना 8वटा मुद्दाहरू छन् भने हालै 2वटा मुद्दाहरू दायर भएका छन्। देश टुक्र्याउने अभिव्यक्तिको कारण उनी पछिल्लो समय झनै विवादित भएका छन्। उनले केही समय अघि नेपालबाट मधेस अलग हुने अभिव्यक्ति दिएका थिए। उनै यादवले खानेपानी मन्त्रालयको गाडी प्रयोग गरिरहेका छन्। त्यस्तै अर्को समाचार रहेको छ, एकै प्रकृतिका कामलाई प्याकेज 1 र प्याकेज 2 मा विभाजन गरी राहदानी छपाई ठेक्का दिएपछि उत्पन्न विवादले केही महिनामै राहदानी वितरणमा समस्या आउने खतरा देखिएको छ। राहदानी विभागसँग अहिले करिब 3 महिनाको लागि मात्रै पुग्ने राहदानी मौजदात रहेको छ र नयाँ ठेक्का पाएको कम्पनीलाई राहदानी छाप्न कम्तीमा 7-8 महिना लाग्ने अनुमान छ। ठेक्कामा अनावश्यक चलखेल मार्फत आफैले सिर्जना गरेको विवादले वितरणमै समस्या हुने सम्भावित जोखिम टार्न विभागले हाल काम गरिरहेको पुरानै कम्पनी आइडी मिडियासँग थप राहदानी छाप्न जिम्मा दिने गरी भेरिएसनको प्रक्रिया अघि बढाएको छ। नेपाललाई 2026 को आइसिसी महिला टी20 विश्वकप छनौट प्रतियोगिताको आयोजकको रूपमा छनौट गरिएको छ। यो प्रतियोगिता 12 जनवरीदेखि 2 फेब्रुअरी 2026 सम्म चल्नेछ। 10 टोलीहरू विश्वकपमा 4 स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। जुन 2026मा इङ्ल्यान्ड र वेल्समा हुने तयारी छ। बङ्गलादेश र आयरल्यान्डले 2024को आइसिसी महिला टी20 विश्वकपमा सहभागिता जनाएका आधारमा छनौटमा स्वत स्थान पक्का गरेका छन्। थाइल्यान्ड र नेपाल एसिया क्षेत्रीय मार्गबाट छनौट भएका छन् भने अमेरिकाले अमेरिका क्षेत्रबाट आफ्नो स्थान सुरक्षित गरेको छ। बाँकी 5 स्थानहरू अफ्रिका, युरोपबाट दुई दुई टोली र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट एक टोलीले सम्बन्धित क्षेत्रीय छनौट पूरा गरेपछि प्राप्त गर्नेछन्। मुलुकभर परेको अविरल वर्षाको कारण आएको बाढी पहिरोबाट देशभरका 7वटा राजमार्ग पूर्ण रूपमा अवरोध भएका छन्। प्रधान प्रहरी कार्यालयका अनुसार मुलुकका विभिन्न स्थानहरूमा परेको अविरल वर्षाको कारण देशभरका 60 मुख्य राजमार्ग अवरोध भएका छन्। अवरोध हुनेमा सङ्खुवा सभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित नेपाल चीनका नाका जोड्ने पुल, रसुवाकै पासाङ लाहामु राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, रोल्पाको परिवर्तन गाउँपालिका स्थित घोराही रुकुम सहित राजमार्ग र रुकुम पश्चिमको 8-20 कोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडकहरू पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यस्तै अर्को समाचार, दाङको तुलसीपुर सत्रका शशिधर पौडेलले आफ्ना पालेका कुकुर रमीको मृत्युपछि 9 दिनसम्म परम्परागत शैलीमा क्रिया गरेका छन्। साउनको 6 गते हराएको रमी केही दिनपछि मृत फेला परेको थियो। पौडेलका अनुसार कसैले मारेको आशंका छ। रमीलाई उनले सन्तान सरह माया गर्ने गर्थे। मोटरसाइकलमा सँगै हिँड्ने, घर हेर्ने, परिवारको हेरचाह गर्ने व्यवहारले रमी परिवारकै सदस्य झैँ थियो। रमीले बोलेन तर माया र समझदारी देखायो। 9 दिनसम्म पौडेलले आफन्तलाई बोलाएर श्रद्धाञ्जली सभा गरे र गाउँभरिका कुकुरहरूलाई भोज पनि गराए। मानवीय सम्बन्ध जात प्रजातिले होइन भावनाले बनिन्छ भन्ने सन्देश उनले दिएका छन्। पहलगाम हमलापछि पाकिस्तानमाथि भएको कारबाहीलाई अपरेसन सिन्दूर नाम दिएकोमा सांसद जया बच्चनले संसदमै चर्को विरोध जनाएकी छन्। जसका श्रीमान मारिए तिनको सिन्दूर पुछियो, यस्तो पीडाको नाम सिन्दूर राख्नु अपमान हो भन्दै उनले मोदी सरकारलाई माफी दिन सकिन्न भन्दै चेतावनी दिएकी छन्। धारा 370 हटाएर कश्मीरमा शान्ति आएको भनेर ढोल पिट्ने सरकारकै कारण निर्दोष तीर्थयात्रीहरू मारिएको भन्दै मोदी सरकारलाई माफ गर्न सकिँदैन भनेर मोदी सरकारको आलोचना गरेकी छन्। त्यस्तै जनकपुर धाम 4मा बस्दै आएकी अञ्जली यादवको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले बिहिबार पत्रकार सम्मेलन गरी स्थायी घर धनुषाको बटेश्वर गाउँपालिका 5 शान्तिपुर घर भई पछिल्लो समय डेरा गरी जनकपुर धाम 4 कटैया चोरीमा बस्दै आएकी अञ्जली कुमारी यादवको हत्याको आरोपमा छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षका रामबाबु शाहलाई प्रहरीले सार्वजनिक गरेको छ। आफूले प्रेम गरेको महिलाले एकतर्फी प्रेम सम्बन्ध तोडेको आक्रोशमा 12 साउनको रातिको 11 बजे जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चोरीमा डेरा गरी बस्दै आएकी आशा यादव, उनकी छोरी अञ्जली कुमारी यादव र भतिजी राधा यादवमाथि खुकुरी प्रहार गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले हिम्मत नहार्ने र भविष्यप्रति आशावान युवा उद्यमीहरूले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान दिने बताएका छन्। हामी सन् 2026मा विकसित मुलुकमा स्तर उन्नति हुँदैछौँ, त्यसपछि विकसित मुलुकमा पुग्नेछौँ। हाम्रो देश अरूले आएर बनाइदिँदैन, हामीले नै बनाउने हो। प्रविधिको प्रयोग, विकास र अभ्यासको आधारमा हामी आधुनिकीकरण र उत्पादन वृद्धिमा लाग्न सक्नेछौँ। प्रधानमन्त्री ओलीले भने हामी सबै लागेमा we can do Nepal बन्छ। कार्यक्रममा नेपाली उद्यमीका विभिन्न उत्पादन स्थलको प्रधानमन्त्री ओलीले अवलोकन समेत गरेका थिए। त्यस्तै अर्को समाचार, यो वर्षको मनसुन सुरु भएको 2 महिनामै 43 जनाले ज्यान गुमाएका छन्, 19 जना बेपत्ता छन् भने 116 जना घाइते भएका छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 60 दिनको प्रतिवेदनको अनुसार 2112 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यद्यपि यो क्षति गत वर्षको तुलनामा अलि कम छ। गत वर्ष 60 दिनको अवधिमा 177 जनाको ज्यान गएको थियो, 41 जना बेपत्ता भएका थिए। यो वर्ष सबैभन्दा धेरै बाढीबाट मृत्यु भएको छ। बाढीले 15 जना, चट्याङले 14 जना, पहिरोले 12 जना र भारी वर्षाको कारण 2 जनाको ज्यान गएको छ।